नमस्कार। नर्सिङ अफिसर भएर Patan Academy of Health Science Patan हस्पिटलमा जब गर्ने ड्रिम त कसको हुँदैन र हैन। सो त्यसको लागि नाम निकाल्नु पर्यो। सिलेबस हेरौँ है त। सिलेबसमा के के कुरा इन्क्लुड गरिएको छ त 7th level nursing officer for Patan hospital भनेर हेर्दाखेरि त्यसमा हजुरहरूको रिटन इक्जाम हुन्छ, त्यसपछि इन्टरभ्यू हुन्छ। रिटन इक्जाममा नाम निकालिसकेपछि इन्टरभ्यूमा हजुरहरूको सिलेक्सन हुन्छ र इन्टरभ्यूमा सिलेक्ट भइसकेपछि फाइनल्ली हजुरहरूको एज अ नर्सिङ अफिसर पाटन हस्पिटलमा चाहिँ पोस्टिङ हुन्छ है। सो रिटन इक्जाममा हेरौँ कस्तो कस्तो हुन्छ, कति मार्क्सको हुन्छ, कताबाट क्वेसन आउँछ, सम्पूर्ण कुरा चाहिँ म एक्सप्लेन गर्दैछु। रिटन इक्जाममा हजुरहरूको फर्स्ट पेपर र सेकेन्ड पेपर गरेर हुन्छ। फर्स्ट पेपरमा चाहिँ आफ्नो नर्सिङको टेक्निकल सब्जेक्ट नर्सिङबाट र जनरल नलेजबाट चाहिँ क्वेसन आउँछ है। त्यसमा चाहिँ मल्टिपल चोइस क्वेसन मात्रै हुन्छ, भनेको अब्जेक्टिभ क्वेसन। त्यसमा एउटा क्वेसन दिन्छ, चारवटा अप्सन हुन्छ, कुन राइट अप्सन हो त्यो चाहिँ हजुरहरूले चिन्नुपर्ने हुन्छ है। त्यस्तोलाई हामीले मल्टिपल चोइस क्वेसन यानि कि अब्जेक्टिभ क्वेसन भनेर भन्छौँ। त्यस्तो टाइपको क्वेसन चाहिँ हजुरहरूलाई 50वटा आउँछ, 50वटा आउँछ। इच क्वेसनको 2 मार्क्स हुन्छ, भनेको टोटल चाहिँ 100 मार्क्स हुन्छ र 40 मार्क्स ल्यायो भने चाहिँ पास मार्क्स भयो है। त्यो चाहिँ हजुरहरूले 50वटा क्वेसन 45 मिनटमा नै गरेर सकिसक्नुपर्ने हुन्छ भने सेकेन्ड पेपर भनेर हुन्छ अर्को। सेकेन्ड पेपरमा चाहिँ टोटल्ली सब्जेक्टिभ क्वेसन आउँछ है। सरी, मैले फर्स्ट पेपरमा भन्न छुटाएँ। फर्स्ट पेपरमा चाहिँ हजुरहरूको सामान्य ज्ञान पनि आउँछ है, जनरल नलेज अनि पाटन हस्पिटलको केही नियम कानुनहरू छ, त्यो चाहिँ अहिले पछि म एक्सप्लेन गर्छु। र अर्को चाहिँ सेकेन्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा हजुरहरूको थ्योरी सब्जेक्ट हो, टोटल्ली सब्जेक्टिभ एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। यो पनि 100 मार्क्सको हुन्छ र पास मार्क्स 40 मार्क्स हो भने यसमा क्वेसनहरू चाहिँ सब सर्ट क्वेसन, लङ क्वेसन र भेरी लङ क्वेसन भनेर तिनवटा टाइपको क्वेसन आउँछ। सर्ट क्वेसन चाहिँ चारवटा आउँछ होइन, 5-5 मार्क्सको गरेर 20 मार्क्स भयो। त्यसै गरी लङ क्वेसन चाहिँ पाँचवटा आउँछ, 10-10 मार्क्स गरेर 50 मार्क्स भयो। र भेरी लङ क्वेसन चाहिँ दुईवटा आउँछ, 15-15 मार्क्सको गरेर दुईवटा क्वेसन आउँछ। यसको टाइम चाहिँ 3 आवर्स हुन्छ है। अब हजुरले फर्स्ट पेपर सेकेन्ड पेपरमा नाम निकाल्नु भयो भने टोटल रिटन इक्जाममा नाम निकालेपछि इन्टरभ्यूको लागि चाहिँ सिलेक्सन हुन्छ। इन्टरभ्यूमा पनि हजुरहरूले आफ्नो नाम निकाल्नु भयो भने फाइनली हजुरहरू चाहिँ सिफारिस हुनुहुन्छ है त पाटन हस्पिटलमा पनि। अब हेरौँ इन डिटेल सिलेबसमा चाहिँ के के कुराहरू इन्क्लुड गरेको छ। फर्स्ट पेपर र सेकेन्ड पेपरको लागि सिलेबस चाहिँ एउटै हुनेछ। फरक यति हो कि सेकेन्ड पेपरमा चाहिँ नर्सिङको मात्रै आउँछ, जीकेको चाहिँ आउँदैन है। सो फर्स्टमा चाहिँ हजुरहरूलाई फर्स्ट पेपरमा सेक्सन ए र सेक्सन बी भनेर हुन्छ है क्वेसन चाहिँ। सेक्सन एमा नर्सिङको मात्रै आउँछ 80 मार्क्सको हो भने सेक्सन बीमा चाहिँ जनरल नलेजको मात्रै आउँछ 20 मार्क्सको है। सेक्सन एमा 40वटा क्वेसन आउँछ 80 मार्क्सको, 2-2 मार्क्स गरेर। अनि त्यसै गरी सेक्सन बीमा चाहिँ 10वटा क्वेसन आउँछ 2-2 मार्क्स गरेर 20 मार्क्सको है। सो सेक्सन ए को लागि हेरौँ नर्सिङबाट, नर्सिङ सब्जेक्टहरूबाट के के आउँछ भनेर। फर्स्टमा छ नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भनेर एनसिपीबाट चाहिँ हजुरहरूलाई यो नर्सिङ थ्योरीहरू, nursing process, pain and stress management, holistic health care, creativity in nursing, professional development, त्यसै गरी भनेर नर्सिङ कन्सेप्ट एन्ड थ्योरीबाट, नर्सिङ कन्सेप्ट एन्ड प्रिन्सिपल्सबाट चाहिँ हजुरहरूलाई यो यो पोइन्टहरूमा रहेर क्वेसन चाहिँ निकाल्छ है। First paper, second paper. First पेपरमा यही सिलेबस हेरेर एमसिक्यू निकाल्छ र सेकेन्ड पेपरमा यही सिलेबस हेरेर हजुरहरूलाई थ्योरी क्वेसन सोध्छ है, सब्जेक्टिभ क्वेसन। त्यसै गरी अर्को सब्जेक्ट छ behavioural science and psychology applied in nursing भनेर। यसमा चाहिँ major cultural group and their health seeking behaviour, factor affecting health of the people, socio economic condition, education, politics, gender, physical environment र सोसियल प्रब्लम्स इन नेपाल। अनि यसमा चाहिँ अब के के प्रब्लमहरू छ भनेर यहाँ राखिदिएको छ, यिनीहरू चाहिँ आउँछ है। त्यसै गरी साइकोलोजी एप्लाइड टु नर्सिङ भनेर सोसियोलोजीमा नै characteristics of human behaviour, causes of behavioural change, emotional development र कन्ट्रोल अफ इमोसन भनेर आउँछ। र अर्को सब्जेक्ट चाहिँ एजुकेसन साइन्स इन नर्सिङ। हजुरहरूले यी सबै सब्जेक्टहरू चाहिँ बिएससी नर्सिङ गर्दा, बिएन गर्दाखेरि पढिसक्नु भएको हुन्छ है। अब फेरि अहिले लोकसेवाको लागि, पाटन सेवा आयोगको लागि फेरि यही सब्जेक्टहरू नै पढ्नुपर्ने हुन्छ है। अब एजुकेसन साइन्स एन्ड नर्सिङमा चाहिँ teaching and learning, roles and responsibilities of a teacher, teaching method र मिडियाजहरू होइन।
अनि in service education, component of curriculum development र इभ्यालुएसन भनेर चाहिँ यति पोइन्टहरूबाट क्वेसनहरू आउने गर्छन् भने हेल्थ केयर म्यानेजमेन्ट भनेर अर्को सब्जेक्ट छ। हेल्थ केयर म्यानेजमेन्टमा चाहिँ trends of health care delivery system in Nepal, म्यानेजमेन्टको concept, principal, थ्योरिजहरू, resource management प्लानिङबाट आउँछ। प्लानिङका इलिमेन्टहरू के हुन्, प्रोसेसहरू के हुन्, बेनिफिट, लिमिटेसन होइन। अनि त्यसै गरी अर्गनाइजेसन, अर्गनाइजेसनल बिहेभियर भनेर group dynamic, communication, organizational conflict and management, यी कुराहरू, अर्गनाइजेसनल स्ट्रक्चर हो। यो अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ जस इम्पोर्टेन्ट नै हुन्छ है, सङ्घ प्रदेशको इक्जामहरूमा पनि सोधिराखेको हुन्छ। सो यो चाहिँ अलि ध्यान दिएर नै पढ्नु होला, ध्यान त सबैलाई दिनु पर्यो, तर पनि यो चाहिँ जस क्वेसन आइरहेको छ कि अर्गनाइजेसनल स्ट्रक्चरबाट। त्यसै गरी लिडरसिप अनि supervision and monitoring, personal development, human resource development, health economics भनेर यसबाट आउँछ। हेल्थ इकोनोमिक्स पनि छुट्टै एउटा सब्जेक्ट पढिन्थ्यो युनिभर्सिटीहरूमा भने यहाँ चाहिँ अब यही लिडरसिप एन्ड म्यानेजमेन्टमा चाहिँ हेल्थ इकोनोमिक्स सब्जेक्ट पनि, health care management, sorry, health care म्यानेजमेन्टमा चाहिँ यो हेल्थ इकोनोमिक्स सब्जेक्ट पनि राखिदिएको छ है। त्यसै गरी अर्को छ रिसर्च एन्ड स्ट्याटिस्टिक्स भनेर। रिसर्च एन्ड स्ट्याटिस्टिक्समा चाहिँ अब रिसर्चको टर्मिनोलोजिजहरू, ethics and regulation in health and nursing research होइन, मेथोडोलोजी र importance of research in nursing services भनेर यी पोइन्टहरूका चाहिँ सब हेडिङबाट चाहिँ क्वेसनहरू आउने गरेका छन् भने त्यसै गरी एप्लाइड हेल्थ साइन्स भनेर छ। यसमा चाहिँ अब एनाटोमी, फिजियोलोजीका कुरा सिस्टम अनुसारको होइन, 9वटा सिस्टमको। त्यसै गरी फार्माकोलोजी र प्याथोफिजियोलोजी, अब फार्माकोलोजी, प्याथोफिजियोलोजी भनेर छुट्टै सब्जेक्टहरू पढिन्थ्यो होइन। अब यसमा चाहिँ फार्माकोलोजीको यो यो कुराहरू आउँछ, लिमिटेड राखिदिएको छ यहाँ। प्याथोफिजियोलोजी भनेर जनरल कुराहरू राखेको छ भने माइक्रोबायोलोजीबाट बायोकेमिस्ट्री र न्युट्रिसन भनेर चाहिँ यसरी आउँछ। मैले यसका साथसाथै हजुरहरूलाई एउटा इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेँ। हजुरहरूलाई पिडिएफ नोट चाहिएको छ र क्लास लिन चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा पनि हाम्रो कन्ट्याक्ट डिटेल्सहरू राखिदिएका हुन्छौँ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो Facebook page, WhatsApp group, Viber ग्रुपमा पनि यहाँहरू जोडिन सक्नुहुनेछ है। त्यसै गरी मेन्टल हेल्थ भनेर छ। मेन्टल हेल्थ सब्जेक्टबाट चाहिँ हजुरहरूलाई concept of mental health illness, roles and responsibility of nurse in primordial, primary र सेकेन्डरी एन्ड टर्सरी प्रिभेन्सन हो। यो लेभल अफ प्रिभेन्सन छ नि, जुन चारवटा level of prevention, primordial, primary, secondary र टर्सरी, यो पनि धेरै ठाउँमा चाहिँ यसबाट क्वेसन रिपिटेटिभली सोधिराखेको हुन्छ है। भने मोडालिटी अफ ट्रिटमेन्ट भनेर चाहिँ छ साइकेट्रिक नर्सिङमा। ड्रग थेरापी, अब यो electroconvulsive therapy, ECT, counselling, diversional therapy, legal responsibility र emergency management of violent patient, common mental health problem in Nepal भनेर चाहिँ अब सुसाइडको केसलाई लिएर एक्सप्लेन गर भनेर यस्तो टाइपको क्वेसनहरू नि आउन सक्छ है साइकेट्रीमा चाहिँ। भने अब एडभान्स नर्सिङ भनेर छ, यसमा चाहिँ developmental task of different age group, problem solving approach in care of patient, application of holistic approach भनेर यी यी कुराहरूमा चाहिँ क्वेसन सोध्छ भने नेक्स्ट छ nursing care of geriatric and communicable disease भनेर। यसमा चाहिँ अब जेरियाट्रिक रिलेटेड प्रब्लमहरू, कम्युनिकेबल डिजिजहरू, support system, family support, mental preparation for adaptation to changing need होइन, अनि वाटर बोर्न डिजिज, एयरबोर्न डिजिजहरू, यस्ता डिजिजहरूबाट चाहिँ सोध्छन् है। त्यसै गरी मेडिकल सर्जिकल नर्सिङ भनेर एडल्ट र चाइल्डको nursing care and management of client suffering with disease related to following system भनेर चाहिँ हजुरहरूलाई सिस्टम वाइजका डिजिजहरू अब के के पढ्नु भएको थियो ब्याचलर गर्दाखेरि त्यो डिजिजहरूलाई फोकस गरेर चाहिँ पढ्न सक्नुहुन्छ सिस्टम अनुसारको हेर्दाखेरि। पिसिएल नर्सिङमा चाहिँ डिजिजहरू तोकेको छ यो यो भनेर होइन। यसमा नर्सिङ अफिसरकोमा चाहिँ फिफ्थ लेभलकोमा तोकेको थियो भने यो सेभेन्थ लेभल नर्सिङ अफिसरमा चाहिँ सिस्टमै भनेर राखिदिएको छ। सो यहाँहरूले सिस्टमका मेन मेन डिजिजहरू, लगभग डिजिजहरू कुन कुन पढ्नु भएको थियो त्यो चाहिँ पढ्नु होला। त्यसै गरी nursing management of patient in burn unit and OT भनेर चाहिँ pain management, fluid and electrolyte balance होइन, प्री एन्ड पोस्ट अपरेटिभ केयरका कुराहरू छन् र role of nurse in ICU र सिसियु एन्ड इमर्जेन्सी नर्सिङ भनेर अब advance nursing, management of client with critical condition, cardiac condition, resuscitation, use of various monitor, emergency preparedness यस्ता कुराहरू राखिएको छ भने अब्स्ट्रक्टिभ नर्सिङ भनेर मिडवाइफ्री आयो है। र मिडवाइफ्रीबाट चाहिँ प्यारेन्टल नर्सिङ, इन्ट्रानेटल अनि न्युबर्न र पोस्टनेटल।
भनेर चाहिँ राखिएको छ भने अब हजुरहरूको हुन्छ अघिको सेक्सन ए थियो, सेक्सन एबाट चाहिँ मल्टिपल चोइस क्वेसनमा पनि आउँछ 80 मार्क्सको र थ्योरीमा पनि सबै क्वेसन आउने चाहिँ सेक्सन एबाट हो भने अब सेक्सन बीको चाहिने भनेको हजुरहरूलाई मल्टिपल चोइस क्वेसन फर्स्ट पेपरको लागि 20 मार्क्सको लागि मात्रै सेक्सन बी चाहिन्छ भने सेक्सन बीबाट मैले फेरि पनि भन्न चाहेँ सेकेन्ड पेपरमा चाहिँ आउँदैन है क्वेसन। अब हेरौँ सेक्सन बीमा के के कुरा इन्क्लुड गरेको छ त जनरल नलेजमा भन्दाखेरि नेपालको भौगोलिक, ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक अवस्था सम्बन्धी सामान्य जानकारी भनेर छ। यी कुराहरू चाहिँ सङ्घको प्रदेशको इक्जामहरू दिनुभएको छ भने पनि त्यसमा फिफ्थ लेभलका इक्जामहरूमा इक्जामका सिलेबसहरूमा यी कुराहरू राखिएका थिए र सोध्ने पनि गरिन्थ्यो भने सेभेन्थ लेभलमा चाहिँ सोधिँदैन थियो अरू सङ्घ प्रदेशमा भने पाटनमा चाहिँ सोधिन्छ है। र राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरू भनेर राजनैतिक, आर्थिक, वैज्ञानिक, खेलकुद, सूचना प्रविधि, पुरस्कारका कुराहरू, मदन पुरस्कार कसले पायो, यस्ता कुराहरू चाहिँ आउँछन् है। समसामयिक गतिविधि भनेको अहिले चलिरहेको घटनाहरू, समसामयिक न्युजहरू है। अनि त्यसै गरी अब चाहिँ जिकेको त्यति भयो भने पाटनको नियमहरूका कुराहरू छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064 अनि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2067, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान आर्थिक प्रशासन नियमावली 2067 अनि पाटन अस्पताल सञ्चालन विनियमावली 2067 अनि नेपाल स्वास्थ्य सेवा ऐन 2053 र स्वास्थ्य सेवा नियमावली 2055 अनि त्यसै गरी नेपाल नर्सिङ परिषद ऐन 2052, नेपाल स्वास्थ्य व्यवसायी परिषद ऐन 2053 भनेर चाहिँ यी कुराहरू पनि राखेको छ भने यहाँ अब एनएमसी अनि एनएचपिसीको कुरा पनि राखेको छ भने क्वेसन चाहिँ धेरै एनएनसीबाटै नेपाल नर्सिङ काउन्सिलबाट चाहिँ क्वेसन आउने गरेको हुन्छ। यो जनरल नलेजलाई पनि राम्रोसँग हेर्नु होला, किन भन्दा हजुरहरूको 20 मार्क्स कभरेज चाहिँ जनरल नलेजले गरेको छ एमसिक्युजमा है। अनि अब यहाँ त्यही कुराहरू उल्लेख गरेको छ वस्तुगत बहुवैकल्पिक प्रश्नमा यी कुराहरू मैले हजुरहरूलाई अघि एक्सप्लेन गरिसकेँ। 80 मार्क्स र 20 मार्क्स गरेर सेक्सन ए र बी हुन्छ एमसिक्युजमा पनि। उसमा रिटन इक्जाममा चाहिँ 100 मार्क्सको सेक्सन ए भनेर मात्रै हुन्छ, त्यसमा short question, very long, short question, long question र भेरी लङ क्वेसन भनेर आउँछ। सिलेबस चाहिँ यति नै थियो। यहाँहरूलाई फेरि पनि भन्न चाहे पिडिएफ नोट चाहिएको छ र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us in our description details हैन। अनि हजुरहरूले चाहिँ एमसिक्युजहरू फ्रीमा नै प्र्याक्टिस गर्नु मन छ भने चाहिँ gyanmark.com हाम्रो वेबसाइट हो, gyanmark.com मा गएर चाहिँ त्यहाँ थाउजन्ड्स अफ एमसिक्युजहरू छ, त्यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ आफ्नो कन्फिडेन्ट लेभल पनि बढ्दै जान्छ है। ल, बी हेल्दी, thank you.